चाहिँ कस्तो लाग्यो तिमीलाई? के
यहाँको त कुरै नमस्कार, तपाईँ 12 पास गर्नुहुन्छ? नोबेल पुरस्कार त त्यो त सानो भयो यार।
हेलो, हाई, नमस्कार, good morning and welcome to my vlog. It's me Abhiksha Kala Dahal अनि तपाईँहरूलाई मेरो ब्लगमा स्वागत छ। आइसकेको छु म मेरो नयाँ ब्लग लिएर। यो कस्तो बुकमा थाहा छैन, आइसकेको छु। अनि आज चाहिँ हाम्रो फेयरवेल रहेको छ अनि हिजो चाहिँ हाम्रो प्र्याक्टिकल इक्जाम सकेको अनि भोलि चाहिँ मेरो बर्थडे छ साथीहरू। अनि त्यहाँदेखि अहिले चाहिँ हामी स्कुलमा चाहिँ मैले एकदमै पानी परेको छ अनि पानीमा भिज्दै भिज्दै भए पनि आयो अनि खुट्टा त सबै ढाडिरहेको छ साथीहरू, भित्र पानी बसेर। त्यही हो साथीहरू, अब चाहिँ माथि जान्छौँ, के कस्तो हुन्छ तपाईँहरूलाई म भन्ने नै छु। रुनु थाल्यो त पानी दादा।
ब्लकर कस्तो भयो, कस्तो भयो? दुई शब्द, दुई शब्द, दुई शब्द।
साथीहरू, हाम्रो चाहिँ फेयरवेल पनि भइसकिसक्यो अनि सरहरूले अगाडि बोलाएर खादाहरू पनि लगाइसक्नु भयो। सबैजना यहाँ लाइनसँगै लगाएर आइसकेको छ, अरूहरू पनि जाँदैछ। भयो।
तथा शुभकामना, परीक्षाको सफलताको शुभकामना र भविष्यको सफलताको शुभकामना सहित आफ्ना भनाइहरू राखिदिनु हुनका निम्ति म यस विद्यालयका प्रधानाध्यापक अर्जुन कुमार बुढाथोकीज्यूलाई हार्दिक आग्रह गर्दछु। गर्ने हुनाले तलमाथि गरेका छौँ। यहाँ नृत्यका आफ्ना कुराहरू राख्ने कुरा बाँकी नै छ, विदाई नृत्य बाँकी नै छ। अन्तिममा जलपान समारोहको कार्यक्रम पनि छ सानो, त्यसमा पनि सहभागी हुन बाँकी छ। त्यसो हुनाले विद्यार्थी भाइ बहिनीहरूलाई म 2 मिनट मात्रै समय लिन्छु, एकदम हतारो छ।
के अरे के हो त्यो भनेको थाहा छ?
त्यसो हुनाले यहाँहरूले हल्ला नगरी हार्दिक अनुरोध गर्दछु।
ठिक छ।
हाम्रो त्यो सम्बन्ध भविष्यसम्म पनि जीवन्त रहोस् भन्ने म अपेक्षा पनि राख्न चाहन्छु। यहाँ
We all are very excited and happy for you all because you are going to start the new
कविता वाचन गर्दै हुनुहुन्छ बहिनी अपेक्षा दाहाल।
मेहनत र सङ्घर्षका ती दिनहरू अझै मनमा बसेका छन्। मेहनत र सङ्घर्षका ती दिनहरू अझै मनमा बसेका छन्। शिक्षकका प्रेरणादायी शब्दहरू अझै यो मनमा गढेका छन्। शिक्षक धैर्यता गर्दैछु म, आत्तिएको छैन। साथीहरू यहाँ बाटो लाउनेछन् आफ्ना सपना बोकी। साथीहरू यहाँ लाग्नेछन् आफ्ना सपना बोकी। तर यो सम्झना, यो स्कुल हृदयभित्र रहनेछ लोपी, हृदयभित्र रहनेछ लोपी। छोड्नु पर्छ स्कुल तर ज्ञान छोड्ने छैन। छोड्नु पर्छ स्कुल तर ज्ञान छोड्ने छैन। यो माया, यो सम्झना हृदयभित्र मर्ने छैन। यो माया, यो सम्झना हृदयभित्र मर्ने छैन। स्कुल छोडी जाँदैछु, मनमा माया साच्दैछु। स्कुल छोडी जाँदैछु, मनमा माया साच्दैछु। मैले बोकेका सपनाहरू सत्यतामा खोज्दैछु। मैले बोकेका सपनाहरू सत्यतामा खोज्दैछु। भाइ बहिनी नआत्तिनु, सङ्घर्ष बाटो हो।
चढाउनु हुनुहुन्थ्यो। त्यसै गरेर प्रमुख अतिथि व्यवस्थापन समितिको अध्यक्ष युवराज सर, त्यसै गरेर सहकर्मी शिक्षक साथीहरू, कोअर्डिनेटर, विद्यार्थी भाइ बहिनीहरू जो अहिले कक्षा 12 को अध्ययन पश्चात अब आउँदो 11 को परीक्षातिर लागिरहनु भएको छ।
यहाँ हेर दिवासा, नहेर नहेर, त्यहाँ खाएकै छुइनँ।
यस विदाई कार्यक्रमको अध्यक्षता गर्नुहुने यस
भाइ बहिनीहरूलाई पनि आउँदा दिनहरूमा अझ राम्रो गर्नका निम्ति प्रोत्साहित गर्नुभएको छ। बहिनीलाई धेरै धेरै धन्यवाद। अब यसपछि म यस विद्यालयको शिक्षकहरूको तर्फबाट दुई शब्द राखिदिनु हुनका निम्ति विद्यालयका शिक्षक बुद्धिनाथ अधिकारी सरलाई हार्दिक आग्रह गर्दछु।
एटलिस्ट 3 र 4 को बिचमा ल्याउनु हुनको लागि भाइ बहिनीहरूले गेममा मस्त हुनुहुन्छ होइन सर? होइन, भाइ बहिनीहरूको गेममै मस्त भएर देखिरहेको छु म। भनेपछि हामी कति क्रेज छौँ गेममा, कम्तीमा पनि अब 25 गतेसम्म यो गेममा क्रेज नहुनको लागि भाइ बहिनीहरूलाई फेरि म अनुरोध गर्छु है त। अब राम्ररी पढ्नु होला, यो कक्षा 12 को परीक्षामा राम्रो गर्नु होला, उज्जवल भविष्यको कामना है।
गाइस, मैले अहिलेसम्म बिस्कुट खाएकै छुइनँ, मलाई चियाइदिनु भएन यार। है, चियाइदिनु भएन, दिनु भएन, बिस्कुटमै टाँटिनु भयो।
ल अब भाइ बहिनीहरूलाई फेरि मैले ध्यान कन्सन्ट्रेट, कक्षा 12 को परीक्षा पछाडि विभिन्न कुराहरू आउँछन्।
अब के संसार।
सबै शिक्षकहरूको अनुरोध के हो त भन्दाखेरि भविष्य नेपालमै बसौँ, नेपालकै लोकसेवामा कार्यरत हौँ। अब कसैलाई चाहिँ लोकसेवाबाट चाहिँ र देशको सेवा गर्ने म प्रवेश हौँ, कसैलाई विदेशै जानुपर्ने इन्ट्रेस्टै छ भने कम्तीमा पनि डिप्लोमा सकेर मात्रै जाउँ, त्यहाँभन्दा अगाडि जाने प्रयास नगर्नु, दुःख पाइन्छ। त्यहाँ गएर एमसी डाइरेक्टर हुनुपर्छ, आफ्ना मान्छे छैनन् भने एमसी डाइरेक्टर भनेको थाहा छँदैछ होला, मस्काउने चम्काउने डाइरेक्टर बन्नुपर्छ। त्यस कारणले गर्दाखेरि भाइ बहिनीलाई मेरो पनि फेरि के अनुरोध गर्छु भने 11 12 राम्रो गर्नुहुन्छ तपाईँहरूले कन्फर्म छ, तर ब्याचलर सकेर मात्रै जानुहोस्, स्कलरसिपमा जानुहोस्। भोलि आफूले केही योजना बनाउने, आफू पनि अलिकति कुनै विषयको विज्ञ हुने गरी जानुहोस् र अहिले नै हतार नगर्नुहोस्।
पर्न पुग्यो होला, त्यसमा अन्यथा नमान्नु होला। तपाईँहरूलाई हामी तपाईँहरूको अभिभावक हो, स्कुलको लागि तपाईँहरूको हामी बाबु आमा सरहको मान्छे हौँ। त्यस कारणले गर्दाखेरि कुनै दिन त्यस्तो असहज भयो, कुनै दिन चित्त दुख्ने काम गर्यो भने त्यसलाई आजै यी बिर्सिएर अब आइन्दा यहाँदेखि निस्किसकेपछि तपाईँहरूले हामीले यस्तो भएको थियो, त्यो भएको थियो भनेर सरले यो सरले यसो गर्नुभएको थियो, त्यो सरले यसो गर्नुभएको थियो, मलाई यस्तो विभेद गरिएको थियो, मलाई चाहिँ अलिकति हेला गर्ने गरेको थियो भन्ने नसोचिदिनु होला। हाम्रो लागि सबैजना छोराछोरी हो, सबैलाई हामीले एउटै माया गर्छौँ। कुनै बेला हाम्रो तर्फबाट कमजोरी भए पनि होला, कुनै बेला हाम्रो तर्फबाट हामीले गलत गऱ्यौँ पनि होला, त्यसमा भाइ बहिनीले एक्सक्युज दिनु, आफ्नै बुवा आमाले गरे सर मानिदिनु भन्दै भाइ बहिनीले कुनै कुराको दुःख नमान्नु भनेर म हार्दिक अनुरोध गर्दछु।
शिक्षक एउटा माझी हो, सबै खाले प्यासेन्जरहरूलाई वारिपारी गर्छ, तर ऊ जहिले माझीको माझी रहन्छ। अहिले बुद्धि सरले भन्नुभयो, बुद्धि सर आज पनि शिक्षकै हुनुहुन्छ, तर उहाँले पढाएका विद्यार्थीहरू डाक्टर, इन्जिनियर, पाइलट, स्टाफ नर्सदेखि लिएर विभिन्न निजामती क्षेत्रमा सिइओसम्म भएका छन्। त्यो एउटा शिक्षकले गर्व गर्ने विषय हो र भोलिका दिनहरूमा धन्यवाद बुद्धि सर। यो कुराले हामीलाई के कुराको सन्देश दिइरहेको छ भने
यो निश्चल काफ्लेलाई यहाँ भाइ निश्चल काफ्लेलाई यहाँ बोलाएको छु। हुन त हामीले कक्षा 11मा इन्ट्री गर्दाको दिनदेखि आजको दिनसम्म निरन्तर फर्स्ट पोजिसन होइन, प्रत्येक टर्ममा प्रत्येक एक्जाममा फर्स्ट पोजिसन गरेको होइन, सबैले स्वीकारेको छ नि। अब आउँदो परीक्षामा मलाई लागेको कुरा हो के हो भने भाइ बहिनीहरू अति राम्रो छ, धेरै राम्रो छ होइन। अब उत्कृष्ट मध्ये उत्कृष्ट हामी खोज्नुपर्छ नि त होइन। हामी सबै कुरा राम्रो छ, उत्कृष्ट मध्ये उत्कृष्ट खोज्ने क्रम।
सेसनमा सबै विद्यार्थीहरूलाई सहभागी भइदिनका निम्ति आग्रह गर्दै म नृत्य प्रस्तुत गर्ने भाइ बहिनीलाई स्टेजमा अगाडि आमन्त्रण गर्दछु। कक्षा 12 को नृत्य अधिकृत विद्यार्थी भाइ बहिनीले लानुभएको थियो, त्यो छाता सरलाई फिर्ता गरिदिनका निम्ति पनि आग्रह गर्दछु।
आस्तिका
धन्यवाद बुद्धि सर। यो कुराले हामीलाई के कुराको सन्देश दिइरहेको छ भने एक किसिमको उत्साह जागर मैले पनि गर्नुपर्छ भन्ने अनुभूति दिएको छ।
सिन्दुर जस्तै भएछ ले।
र आउँदा दिनहरूमा भोलि 12को परीक्षा पश्चात बुद्धि सरले घोषणा विद्यार्थीलाई पुरस्कृत गर्ने, त्यसै गरेर हाम्रो विद्यालयको सर चन्द्र खनाल सरले आर्ट्स र एजुकेसनबाट 4 उत्कृष्ट मेजर नेपालीमा उत्कृष्ट अङ्क ल्याउने विद्यार्थीलाई 12को रिजल्ट पश्चात 5000 दिने घोषणा गर्नुभएको छ।
साथीहरू गयो अनि
र अब म कार्यक्रमको अन्त्यतिर आइपुगेको छु। कार्यक्रमलाई अब यस पछाडि हाम्रो एउटा कक्षा 12 का भाइ र बहिनीको एउटा नृत्य रहेको छ र त्योभन्दा अगाडि एउटा सानो सूचना।
अरू बेला त खिच्दिनँ फेरि यस्तो हात उठाइदिन अब। यो किन मिस भयो यो खाता अरे? भएर सक्यो हाम्रो क्लास चाहिँ यता हो। अब यो हाम्रो चाहिँ भ्यू हो। आजदेखिको दिनहरू चाहिँ मेरो खाता झरो साथीहरू तल गएको हामी। आजदेखि साथीहरू सक्यो 12 क्लास। अब हामी यो स्कुलमा आउँदिनँ। म यहाँ भिडियो भइरहेको छ, मेरो अनुहार देखिरहेको छ हेर त। आजदेखि चाहिँ यो स्कुलमा आउने दिन हाम्रो सक्यो। Happy farewell. यहाँ चाहिँ हाम्रो सर हुन्छ, दिलीप सर। सर फोटो खिचौँ न, फोटो खिचौँ न। गाइज अब चाहिँ फोटो खिच्नु आएको, पुरा पानी परिरहेछ। के सर फोटो खिचौँ? फोटो खिच्नु अब हाम्रो काम भनेको पानी पर्खिने हो। कहाँ छ? गर पखाइथिएँ, बाई बाई गर न। बाई बाई गाइस सबैजनालाई। यिनीहरू दुईजना चाहिँ मेरो क्लासमेट हो, ए क्लासमेट अरे। यिनीहरू दुईजना चाहिँ मेरो डेस्कमेट, उनीहरू चाहिँ क्लासमेट, अनि ऊ चाहिँ क्लासमेट अनि ऊ चाहिँ डेस्कमेट होइन, स्कुलमेट होइन, मतलब अर्कै सेक्सन भए पनि। अनि ऊ पनि हो डेस्कमेट। अनि ऊ चाहिँ एकदम के भन्छ इन्ट्रोभर्ट के भन्छ, इन्ट्रोभर्ट।
चाहिँ पुरै एक्स्ट्रोभर्ट बोले। साथीहरू, आज हाम्रो फेयरवेल छ अनि हामीले चाहिँ प्र्याक्टिकल इक्जाम सकेको हो अनि फेयरवेल पनि सक्यो साथीहरू। अब आजलाई स्कुलमा आज चाहिँ हाम्रो स्कुलको लास्ट दिन हो अनि भोलि चाहिँ मेरो बर्थडे साथीहरू। ल
आऊ।
ल सर, भ्लगमा के भनिदिनु त?
भगमा म राम्रो गर भन्छ तिम्रो एक्जाम।
हुन्छ सर, ल
तिमीलाई सधैँभरि शुभकामना छ, परीक्षाको मात्र नभएर सधैँ जीवनभरि शुभकामना छ।
धन्यवाद सर। ओइ
तर फोटो खिच्ने बेलामा भैँसी भन्न नबिर्सिनु होला।
भाइ ल ओइ, हामी सबैजना खिचौँ न भिडियो।
नाटक गर्छु। मेरो दुश्मन छ धेरै।
अनि यस्तो ए त्यसो हो, बिजुली बालेर हट्पाएर। ए बुद्धि सरसँग फोटो कतै हिँड्नु भएको। मेरो नाम बहिनी परिचय पाऊ, तिम्रो जस्तै रहेछ।
म चाहिँ भिडियोग्राफर है। आउँदैन मलाई त। यता हेर न सबै यता। अनिसा, आकृति, दिलासा, स्नेहा, हाई भन न।
भाइरल हुन्छ भाइ, भाइरल हुन्छ, नाच न। कुछ पल तो। Give me another chance, I wanna grow up once.
Bye उयो जाउँ एडमिट कार्ड लिनु। सक्यो साथीहरू, फेयरवेल प्रोग्राम सुनसान भयो अब चाहिँ सब। अब हामी एडमिट कार्ड लिनु जानुपर्ने छ अनि हिँडेको। ल गाइस, यो चाहिँ हाम्रो टोइलेट अरे। ए कत्रो भिड रहेछ है यहाँ एडमिट कार्ड लिनु ठाउँमा त। कहाँ गएछ सबै भनेको सब यहाँ गएछ। साथीहरू हाम्रो चाहिँ फेयरवेल प्रोग्राम सक्यो अनि त्यहाँबाट हामीले डान्स गऱ्यौँ अनि डान्स गरेर पनि एकदम धेरै रमाइलो भयो, पसिना पसिना आइरहेको थियो, पनि काम भएको छैन, बोक्नु झ्याउ लागेर मात्रै। अनि अहिले चाहिँ हामी यहाँ एडमिट कार्ड लिनु आएको छौँ। ओइ आजको चिया बिस्कुट कस्तो थियो अरे? कस्तो थियो अरे ओइ? गफ हेर न अहिले चाहिँ। ओइ पख ल तिमीलाई म देखाउँछु। गाइस आज लास्टै धेरै भिड छ यो लेखा प्रशासन शाखामा, अनि यहाँ चाहिँ पाली आएको छैन। अब यो कहिले खाली हुन्छ अनि पर्खेर बसिरहेको छु म आनन्दले। अब भोलि लिनु आऊँ भनेको तिनीहरूलाई चाहिँ आजै लिनु जानुपर्ने अरे अब पर्खेको म चाहिँ। गाइस यहाँ चाहिँ यति धेरै पर्खिनु परिरहेको छ, यति धेरै पर्खिनु परिरहेको छ, यति धेरै भिड छ होइन, कत्रो भिड भइसक्यो पर्खेको र पनि पाली आएको छैन। अनि यहाँनिर पानी परिरहेको साथीहरू कस्तो त
तिम्रो ड्रिम कन्ट्री कुन हो? लाइक हाम्रो जनता जान्न चाहन्छ।
यता हेरेर बोलिदिनुहोस्।
भनिदिनु सबै
एउटा हजुरको फेभरेट वाला
छैन यार त्यस्तो त।
होइन,
मतलब लिस्टमा छ कि लिस्टमा टप 5 UK, Australia, Canada.
लिस्टमा टप 5।
12 pass गरेर के गर्छौ? 12 पास गरेर के गर्छौ? बिए गर्छ अरे 12 पास गरेर। बिएमा चाहिँ बोलाउ।
ड्रिम कन्ट्री भन्दै
एडभान्समै तिमीहरूलाई निम्तो है, मैले पर्सनली दिनु पाइनँ भने पनि थाहा पायो भने आउनु।
फेसबुकमा हाल न, तिमीसँग सब फ्रेन्ड छ स्टुडेन्टहरूको फिक्स सब त्यहाँ हेर्छु। ल अपेक्षा दिने भनिदिनुहोस्, हजुरको ड्रिम कन्ट्री के हो?
मेरो ड्रिम कन्ट्री नेपाल।
नमस्कार, म भाग्य न्यौपाने र नमस्कार, तपाईँलाई हाम्रो हावा टिभी खबरमा एकदम
नमस्ते, धन्यवाद।
भविष्यको पत्रकारहरू।
तपाईँले मलाई चिन्नुहुन्छ?
चिन्दिनँ हौ,
को हो तपाईँ? तपाईँ को हो?
ल आज तपाईँलाई म एउटा प्रश्न सोध्न गइरहेको छु है त।
एउटा मात्रै एउटाको नाम आउने
होइन, एउटा मात्र। हजुरको ड्रिम कन्ट्री के रहेको छ?
प्रतिमाको घर।
ल म फ्ल्याट भएँ, ल बाई। नमस्कार, म भाग्य न्यौपाने र तपाईँहरू हाम्रो हावा टिभी खबरमा हजुरहरूलाई स्वागत छ। र आजको हाम्रो मूल पात्र रहनुभएको छ अपेक्षा दाहालजी। ल उहाँसँग छोटो कुराकानी सुनौँ है त। उहाँलाई जोरदार तालीको साथ स्वागत गरौँ। नमस्कार।
नमस्कार।
ल पहिलो प्रश्न रहेको छ हजुरको,
मोबाइल चाहिँ उल्टो छ त हौ।
हाम्रो हावा टिभी खबर
म एक्साइटेड छैन, म जिरो लेभल excited बिनाको मान्छे हो।
ओ my God, अति भयो, कटै यो चाहिँ कट। हजुरको ड्रिम कन्ट्रीको नाम भन्नुहोस् त।
मेरो ड्रिम कन्ट्रीको नाम नेपाल हो। मेरो देश, मेरो मातृभूमि।
My God, उहाँ प्योर देशभक्तिको स्टुडेन्ट हुनुहुँदो रहेछ, त्यसैले उहाँलाई छोडिदिउँ।
देशभक्ति।
अब हामी अघि बढौँ अरू स्टुडेन्टलाई।
हेलो जिना, आजको फेयरवेल कस्तो थियो?
हजुर, फेयरवेल खै ठिकै होला।
अनि आजको चिया चाहिँ कस्तो लाग्यो तिमीलाई? केही प्रतिक्रिया देऊ न।
चियाको त कुरै नगर्नु,
कस्तो मिठो थिएन र?
यस्तो मिठो चिया त मैले संसारमा अहिलेसम्म खाएकै थिइनँ क्या, जन्मेदेखि अहिलेसम्म होइन यस्तो चिया खाएकै,
तिमीले त चिया भए पनि पाइछौ, मैले त चिया पनि पाइनँ।
किन यस्तो चियालाई चाहिँ
यस्तो चिया।
नमस्कार, तपाईँहरूलाई हाम्रो यो हावा टिभीमा स्वागत छ। धन्यवाद। र आज म एउटा प्रश्न सोध्नु गइरहेको छु कि तपाईँ 12 पास गर्नुहुन्छ?
कस्तो टपरलाई यस्तो क्वेसन सोधेको?
टपरलाई क्या फेरि टपरलाई यस्तै क्वेसन सोध्नुपर्छ।
टपरलाई क्वेसन सोधेको अरे 12 पास गर्नुहुन्छ।
12 सकेर के गर्नुहुन्छ?
12 सकेर म बिए गर्छु। बिए मतलब ब्याचलर नै फेरि।
Bachelor in arts.
बिएमा चाहिँ बोलाउँदा ठिक छ होइन?
ओके, ठिक छैन, एक्जाम आइसक्यो गाइज।
अनि तपाईँको ड्रिम कन्ट्री चाहिँ कुन रहेको छ?
मेरो भनौँ कोही नढल्नु है, स्विजरल्यान्ड।
ल वाउ, ठिक छ।
ल
अनि तपाईँ 12 सकेर स्कुल आउनु चाहनुहुन्छ?
तर not excited.
तपाईँलाई आजको फेयरवेल कस्तो लाग्यो त?
त्यस्तो राम्रो लागेन चिया पनि मिठो थिएन, त्यही एउटा गुड डे बिस्कुट थियो, गुड डे बिस्कुट दिएर पनि डे गुड हुन सकेन, त्यसमै दुःख लागेको छ।
अब म मेरो एउटा व्यथा सुनाउँ तपाईँलाई।
तिमीले म सोध्छु ल आजको चिया कस्तो थियो तिमी भन ल।
मैले त चिया नै पाइनँ।
बिचरा किन?
म चाहिँ एउटा बिस्कुट पाएको छु होइन, अब यो चाहिँ बोकेर भाइलाई दिन्छु होला साथीहरू।
हेर न,
ल बाई।
ओइ चिया कस्तो थियो?
मतलब चिनी पनि थिएन, अनि दुध र वाटरको जुन रेसियो हुन्छ नि,
प्रतिक्रिया देऊ न।
चाहिँ हुनुहुन्छ हाम्रो चिया लभरहरू।
ल छिटो, 3 2 1 गो। आजको चिया कस्तो थियो हौ?
आजको मिठो चिया गफमा तपाईँहरूलाई स्वागत छ।
धन्यवाद।
अब तपाईँहरूको चियाको बारेमा सुनाइदिनु होला।
चिया त एकदम मिठो थियो।
आज चाहिँ
एकदम नै मिठो
किन के भएर त्यस्तो?
त्यो चिया पकाउने मान्छेलाई त नि हाम्रो ठाउँमा ल्याएर होइन नोबेल पुरस्कार त त्यो त सानो भयो यार।
नोबेल पुरस्कार हो
नोबेल त सानो भयो, साँच्ची सानो।
त्यसको लागि चाहिँ नि के भन्छ नयाँ अवार्ड नै उता सुरु गर्नुपर्छ क्या।
प्रतिमा कि
तिम्रो
म त केही भन्न चाहन्न, म साइन्स स्टुडेन्ट भएको नाताले अब रेसियोमा कुरा गरौँ होइन। हाम्रो चियामा चाहिने जुन दुध र पानीको रेसियो, चिनी र चियारङको रेसियो हुन्छ नि, त्यो तर एकदमै मिलेको थियो क्या, एकदमै हुन्छ नि, एक नम्बर।
अनि चिनीको it was best
यति
ताली हो त्यसको लागि।
टपरहरूको एन्सर त्यस्तै आउँछ गाइस।
त्यसको लागि त म
die hard fan, चिया पकाउने मान्छेको die hard fan.
ठिक छ, तपाईँहरूलाई चिया गफमा धेरै धेरै आइदिनु भएकोमा धेरै धेरै धन्यवाद छ।
ब्याङ्क ब्यालेन्स यहाँ हालिदिइहाल्नु है हामी अर्को साटो।
ओके ल बाई।
यस्तै हुन्छ होला नि त्यो त।
साथीहरू, अब चाहिँ हामी घर जान आँटेको। अब मेरो भिडियो हेरिदिनु भएकोमा सबैलाई धेरै धेरै धन्यवाद भन्दै आजको भ्लगको एन्डिङ चाहिँ म यहीँ गर्न चाहन्छु। बाई बाई। अनि आज मेरो एडमिट कार्ड, अनि म चाहिँ भामीघाटमा परेको साथीहरू, ल बाई।